प्रकारहरू। नम्बर 1, संविधान संशोधन। नेपालको संविधानको धारा 26 को 3 मा उल्लेखित भएको धर्म परिवर्तन गराउन नपाइने भन्ने व्यवस्था हटाइनु पर्ने। छमा संविधानको धारा 26 को 1 सँग सम्बन्धित रही हरेक व्यक्तिले कुनै पनि विश्वास वा धर्म छान्न, परिवर्तन गर्न, गराउन, यो गराउन चाहिँ धर्मगुरुहरूको लागि हो, प्रचार प्रसार गर्न, सिकाउन, तालिम दिन अथवा छोड्न पाउने व्यवस्था सुनिश्चित गर्नुपर्ने, जुन चाहिँ त्यहाँ छैन। आफ्नो धर्म मान्न पाउने भन्ने मात्रै छ, आफ्नो धर्मको अभ्यास गर्न पाउने भन्ने छ। आफ्नो धर्मको परिभाषा के हो त भनेर खोज्दाखेरि कतिपय कानुनविदहरूले के भन्नुभयो भने तपाईँको बाबुबाजेदेखि जे आइरहेछ त्यही नै आफ्नो धर्म हो। त्यो हिसाबले हामीलाई चाहिँ स्वतन्त्रता कति पनि दिइएन। गमा संविधानको धारा 4 मा उल्लेख गरिएको धर्मनिरपेक्षता सम्बन्धी स्पष्टीकरण हटाइनु पर्ने। त्यस्तै गरी 2 नम्बरमा कानुनको संशोधन। फौजदारी ऐन 2074 को धारा 156 ले एक आपसमा मिलेर बसेका र धार्मिक सहिष्णुता अपनाएका धार्मिक समुदायबीच कटुता बढाई धार्मिक युद्धसम्ममा पुर्याउन सक्ने सम्भावना भएकोले यस धारालाई हटाइनु पर्ने। यो हामीले अरू देशको अनुभवबाट भनेका हौँ। जब अन्य धार्मिक समुदायको भावनामा आघात पुर्याउन हुँदैन भनिन्छ, त्यो भावनाको आघात नाप्ने मेसिन कहीँ पनि छैन। यो जसले जसरी प्रयोग गर्दा पनि हुने खालको अस्पष्ट कुरो आयो र यसले चाहिँ क्रिस्चियन समाजलाई ठुलो क्षति पुर्याउने देखिन्छ, साथै द्वन्द्व पनि निम्तिन्छ। क्रिस्चियनहरूसँग मात्र होइन, अरू धर्मावलम्बीको बिचमा पनि एक आपसमा लडाइँ हुने सम्भावना देखिएकोले यो चाहिँ हटाइनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। त्यसै गरी सोही ऐनको धारा 157 र 58 नेपाल पक्ष राष्ट्रले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा धार्मिक स्वतन्त्रताको मर्म विपरीत भएकोले यसलाई पनि ऐनबाट हटाइनुपर्छ। यो चाहिँ धर्म प्रचार र धर्म परिवर्तनसँग सम्बन्धित छ। धर्म परिवर्तन गराउनेलाई 5 वर्षको जेल सजाय र 50,000 रुपियाँसम्मको जरिवाना गरिएको छ। र सनातनदेखि बाहिरका धर्मले कुनै पनि नियतले, धर्म परिवर्तन गराउने नियतले वा अन्य नियतले कुनै कुरा दिएर वा नदिकन वा अन्य कुनै नियतले प्रचार गर्न नपाइने भनेको छ। त्यो भनेको हाम्रो प्रभु यीशुको आज्ञा नमान भनेको, जुन हामी चाहिँ गर्न सक्दैनौँ। राज्यले जेसुकै गरोस्, प्रभुको आज्ञा हामी तोड्न सक्दैनौँ। त्यसकारण राज्यले यो व्यवस्था खारेज गर्न पर्छ। तेस्रो बुँदा, सबै धार्मिक समुदाय अट्ने गरी सम्पत्ति संरक्षण तथा धार्मिक कार्यक्रम सञ्चालनका लागि आवश्यक नीति नियम बनाई दर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने। यो भनेको चर्च, मस्जिद, गुम्बा, मन्दिर पनि छन् थुप्रै। ठाउँ ठाउँमा मन्दिर छन् जुन चाहिँ सार्वजनिक ठाउँमा सानो ढुङ्गो गाडेर सुरु गरिन्छ, पछि ठुलो हुन्छ। त्यसलाई न कसैले हटाउन मिल्छ, न त्यसको दर्ता छ, न के छ, केही पनि छैन। त्यस्तै अब चर्च बनेको ठाउँमा चाहिँ चर्चलाई ठाउँ ठाउँमा हटाइएको पनि छ। हाम्रै अगाडि उदाहरण छ, माथि काठमाडौँको उत्तरपट्टि रिसेन्टली त्यस्तै भयो, विभिन्न ठाउँमा भएको छ। र दर्ता गर्न नपाउँदा, जग्गा जमिन, ब्याङ्क एकाउन्ट नहुँदा मण्डलीहरूलाई समस्या परेको हामी सबैलाई थाहा छ। यो समस्या हाम्रो मात्र होइन, बुद्धिस्ट, इस्लाम, बहाई, जैन, किराँत पनि छ। त्यसकारण यी सबैलाई दर्ता गर्न मिल्ने गरी धार्मिक सङ्घ संस्थानहरू, जग्गाहरू दर्ता गर्न मिल्ने गरी गुठी जस्तै अर्को व्यवस्था चाहियो, अथवा त्यही गुठीलाई नै अलिकति परिष्कृत बनाएर हामी पनि त्यहाँ अटाउने ठाउँ बनाइदियोस् भन्ने हाम्रो चाहिँ विचार हो। 4 नम्बरमा संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई देशका विभिन्न क्षेत्रमा काम गरिरहेका धार्मिक संस्थाहरूलाई सरल तथा निर्बाध रूपमा धार्मिक क्रियाकलापहरू गर्न पाउने गरी वातावरण तथा नीति निर्माण गर्न पर्ने। यो चाहिँ के हो भने 2034 ले के भन्छ भने त्यसको प्रस्तावनामा धार्मिक संस्थाहरू पनि यही ऐन अन्तर्गत दर्ता हुन सक्नेछन् भनेर त्यहाँ दिएको छ। त्यसै अन्तर्गत नेपालका थुप्रै धार्मिक संस्थाहरू दर्ता भएका छन्, जसमध्ये एउटा चाहिँ आइटिन पनि हो। आइटिनको उद्देश्यमा